म रामग्राम नगरपालिका वडा नम्बर 12 परासी बस्ने म सतीश कुमार गुप्ता यस इन्जिनियरिङ फिल्डतिर 2002मा टेकिन गरेर 2006मा पास आउट भई कार्यरतमा 2006देखि पास आउट भएर म टेक्निकल लाइनमा आएको हो र मेरो विषय चाहिँ सिभिल इन्जिनियरिङ पर्छ। र म 2006मा पास आउट भइसकेपछि म यो पाल्पा तानसेनमा रहेको पाल्पा इन्जिनियरिङ कलेजमा अध्यापकको रूपमा त्यहाँ करिब 2.5 वर्ष मैले टिचिङ प्रोफेसनमा लाएँ। त्यस पश्चात 2067 सालमा रामग्राम नगरपालिका कार्यालयमा एउटा भ्याकेन्सी खोलिसकेपछि त्यहाँ म इन्जिनियर पदको रूपमा अप्लाई गरेको थिएँ र रामग्राम नगरपालिकामा म 2067 सालदेखि कार्यरत छु। र यो इन्जिनियरिङ सेक्टर भनेको यो सबै समेटेर चल्ने सेक्टर हो। यसमा हामी सोसियल फ्याक्टरहरूलाई मेजर एफेक्ट गर्छ र सोसियल सेक्टरलाई नै हामी यो स्थानीय तहको जागिर भनेको सोसियल स्थानीय ग्रामीण क्षेत्रहरूलाई नै पूर्ण रूपमा यसले समेटेर जान्छ। र स्थानीय तहको जुन हाम्रो काम र विकासका कामहरू छन् त्यसमा एकदम जटिल प्रकृतिका कामहरू हुन्छन्, विवाद हुने, हरेक योजनामा केही न केही समस्याहरू आउने, सडकका मापदण्डहरूका विषयमा समस्याहरू परिराख्ने, घर निर्माण क्रमहरूमा जग्गा व्यवस्थापन र जग्गा का समस्याहरू आइराख्ने र योजनागत पनि त्यस्तै समस्याहरू छन् जसमा हामी हरेस खायो भने हरेक मिनटमा हामी फेल हुन सक्छौँ, तर त्यसैलाई टेक अफ गर्न सक्यो भने हामी त्यसैमा रमाउन नि सक्छौँ जस्तो लाग्छ मलाई यो स्थानीय तहको जागिर। र स्थानीय तह अहिले जनप्रतिनिधिको समयमा यो साह्रै नै पहिलाभन्दा अहिले सहजता पनि भएको छ। जनप्रतिनिधिजीहरू हुनुहुन्छ र यसमा उहाँहरूले सहजीकरण गर्ने, मोनिटरिङ गर्ने र कुनै समस्याहरू आइपरेमा उहाँहरूले समाधानको बाटोहरू पनि औँल्याइदिनुहुन्छ र हामीसँग उहाँहरू अभिभावकको रूपमा पनि काम गर्नुहुन्छ र गर्नु भएको छ र सहजताहरू धेरै नै आइसकेको छ। र इन्जिनियरिङ सेक्टर भनेको हाम्रो हरेक विकास निर्माण, बाटोदेखि लिएर पुल पुलेसा, त्यसपछि सिँचाइ, खानेपानी, यी सबै सेक्टरहरू समेट्ने भनेको हाम्रो स्थानीय तहमा सबै खालका विकासे सेक्टरहरू समेटिन्छन् र त्यहाँ भएका कामहरू लगभग लगभग हरेक विभागको र मन्त्रालयको हिसाबले हेर्ने हो भने विभागीय र मन्त्रालयबाट परिचालन भएका काम छुट्टा छुट्टै हुन्छन् भने त्यहाँ समेटिएर बसेका कामहरू हुन्छन् जसमा हामी हरेक सेक्टरको अनुभवहरू बटुल्न सक्छौँ र हरेक सेक्टरका अनुभवका कामहरू गर्न सक्छौँ, नयाँ कुराहरू सिक्न सक्छौँ भन्ने मलाई लागेको छ। यो मैले मेरै सेक्टरका भाइ बहिनीहरू जुन पढेर अध्यापन गरेर आइराख्नु भएको छ, भर्खर पढेर इन्जिनियरिङ सेक्टरमा लागिराख्नु भएको छ, उहाँहरूको लागि मेरो थोरै के भनाइ छ भने उहाँहरू पढेर आउने बित्तिकै इन्जिनियर र उहाँहरू टेक्निकल मेन पावर भइहाल्नु, पर्फेक्ट मान्छे भइहाल्नु भएको छैन। त्यसको लागि पर्फेक्ट हुनलाई नोबडी is perfect भन्ने हामीलाई थाहै छ र त्यसको लागि हरेक चरणमा हरेक स्टेपमा हामी सिक्दै जाने हो। सुरु सुरुमा हामीलाई नि त्यस्तै लाग्थ्यो, म इन्जिनियर पढेर भ्याएँ, म त इन्जिनियर भएँ, ठुलो लाग्थ्यो। तर के हुँदो रहेछ भने काम गर्दै जाँदा, अनुभव बटुल्दै जाँदा, विभिन्न खालका समाज र सोसाइटीहरूमा बस्दाखेरि ती कुराहरू जुन दायित्वका कुराहरू हुन्छ, आफू चाहिँ आफ्नो प्रोफेसनभित्र पर्छ। ती कुराहरू सबै सिक्दै जाँदाखेरि के हुँदो रहेछ भने हामी केही पनि नजानेको रहेछौँ भन्ने कुरा त्यसपछि लर्निङहरूका कुराहरू आउँदो रहेछ र हामी बिस्तारै जान्दै जान्छौँ। र यी कुराहरूलाई एकदम मनोवैज्ञानिक हिसाबले हामी पढ्ने बित्तिकै, हामी फिल्डमा आउने बित्तिकै हामी पर्फेक्ट भइहाल्ने भनेर बुझ्न हुन्न। म मेरो यो सेक्टरका व्यक्तिहरूलाई भन्न चाहन्छु।